नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्था लक्षित पूर्व योग्यता परीक्षा अर्थात् प्री टेस्टको प्रश्नोत्तर नमुना सेट अन्तर्गतको यो नयाँ भिडियो अङ्कमा। आज दशौं दिन नमुना सेट 10 को प्रश्नोत्तर लिएर यो भिडियो मार्फत प्रस्तुत गरेको छु। यस अगाडिका विभिन्न 9वटा सेटका प्रश्न र तिनका उत्तरहरूको भिडियो पनि यसै च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। साथै विभिन्न समसामयिक अन्तर्गतका भिडियोहरू पनि यस च्यानलमा राखिएको छ, त्यो पनि हेर्न सक्नुहुनेछ। हस् त, नमुना सेट 10 अन्तर्गतका प्रश्नहरूको बारेमा छलफल गरौँ है त। पहिलो प्रश्न रहेको छ, कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ? यसका अप्सनहरू रहेका छन् बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया र म्यानमार। यसको सही उत्तर रहेको छ अप्सन बी श्रीलङ्का, किनभने यो हिन्द महासागरको चाहिँ श्रीलङ्कामा चाहिँ विभिन्न यसका यो महासागरको पानीले गर्दाखेरि चाहिँ विभिन्न औद्योगिक अथवा आर्थिक क्षेत्र चाहिँ सबल भएको छ, विभिन्न क्रियाकलापहरू हुन्छन्, त्यही भएर चाहिँ यसलाई चाहिँ हिन्द महासागरको मोती भनेर चिनिने गरिन्छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, सप्तकोशी नदीको वार्षिक बहाव क्षमता कति रहेको छ? यसको सही उत्तर रहेको छ 1564 मिलिमिटर पर सेकेन्ड, मिटर पर सेकेन्ड, जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर गर्नुहोस् भनेको रहेको छ। एउटामा चाहिँ हिमालहरू दिएका छन् 8000 मिटरदेखि माथिका र अर्को साइडमा चाहिँ त्यसको उचाइ दिएको छ। अब यसरी हेर्दाखेरि कञ्चनजङ्घा हिमालको उचाइ चाहिँ यसको सही उत्तर चाहिँ 8586 रहेको छ, जुन चाहिँ ए को एकै रहन्छ। त्यस्तै बी चोयुको उचाइ चाहिँ 8201 हुन्छ, त्यही भएर यसको बीको 4 हुन्छ। त्यस्तै सी मकालुको उचाइ चाहिँ 8463 हुन्छ मिटर। त्यस्तै लोत्सेको उचाइ चाहिँ 8516 रहेको मिटर रहेको छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए, ए को 1, बी को 4, सी को 3 र डी को 2 रहेको छ। त्यस्तै यो हिमाल जुन 14वटा अग्ला 8000 मिटर माथिका हिमालमा चाहिँ 8वटा चाहिँ नेपालमा पर्दछन्, जसमध्ये चाहिँ SKLMCDMA भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। सगरमाथा केबाट कञ्चनजङ्घा, एलबाट लोत्से, एमबाट मकालु, सीबाट चोयु, डीबाट धौलागिरी, एमबाट मनास्लु, एबाट अन्नपूर्ण गरेर चाहिँ 8वटा हिमाल चाहिँ 8000 मिटरभन्दा माथिका चाहिँ नेपालमा रहेका छन्। यसरी चाहिँ याद गर्न सक्नुहुनेछ। त्यस्तै चौथो प्रश्न रहेको छ, जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी मे 22 मा चाहिँ जैविक विविधता दिवस चाहिँ प्रत्येक वर्ष चाहिँ मनाउने गरिन्छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, पृथ्वीको ओजोन तह विनाश गर्ने प्रमुख ग्यास कुन हो भनेर रहेको छ। यसका अप्सनहरू रहेका छन् sulphur dioxide, carbon dioxide, chlorofluorocarbon, carbon monoxide. यसको सही उत्तर चाहिँ क्लोरोफ्लोरोकार्बन रहेको छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, नेपालमा प्रचलित विभिन्न धर्म र तिनको पुञ्जस्थलको सही जोडा मिलाउनुहोस् भनेको रहेको छ। अब यसमा चाहिँ विभिन्न धर्महरू दिएका छन् र तिनको स्थलहरू कुनमा चाहिँ पूजा आराधना अर्थात् कुन धार्मिक स्थानको धार्मिक स्थलहरू चाहिँ भनेर चाहिँ कुन केलाई भनिन्छ, के नामले चिनिन्छ भन्ने रहेको छ। अब यसको हेरौँ, हिन्दू भन्ने बित्तिकै मन्दिर रहेको छ, क को 2। त्यस्तै बौद्ध भन्ने बित्तिकै यो चाहिँ बिहार हुन्छ यसको चाहिँ। त्यस्तै इस्लाम भन्ने बित्तिकै यसको चाहिँ मस्जिद हुन्छ। त्यस्तै क्रिस्चियन भन्ने बित्तिकै क्रिस्चियनको चर्च हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ क को 2, ख को 1, ग को 4, घ को 3 भनेपछि अप्सन ई चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै सातौँ प्रश्न रहेको छ, म्याग्ना कार्टा बेलायतको कतिवटा कानुनको सङ्ग्रह थियो भनेर रहेको छ। यो म्याग्ना कार्टा भनेको चाहिँ 12औं शताब्दीमा चाहिँ बेलायतमा चाहिँ किङ जोनले चाहिँ यो जारी गरेको एउटा लिखित दस्तावेज, कानुनी दस्तावेज हो पहिलो। यसमा चाहिँ 37वटा चाहिँ कानुनका सङ्ग्रहहरू रहेका पाइन्थ्यो। यो एकदम पहिलो पनि हो। त्यस्तै आठौँ प्रश्न रहेको छ, नवीकरणीय ऊर्जा भन्नाले के बुझिन्छ भनेर रहेको छ। नवीकरणीय भनेको चाहिँ जुन चाहिँ युज गरिरहन सक्ने, त्यसको सोर्स अर्थात् सोर्स चाहिँ कहिले पनि नसकिने खालको ऊर्जाहरू, जसमा चाहिँ सौर्य शक्ति यो पनि नवीकरणीय हो, वायु शक्ति यो पनि नवीकरणीय हो, छाल शक्ति यो पनि नवीकरणीय हो। त्यही भएर यसको सही उत्तर चाहिँ माथिका सबै पर्दछ, अप्सन घमा। त्यस्तै नौ प्रश्न रहेको छ, बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन् भनेर रहेको छ। यसका अप्सनहरू नरेन्द्रदेव, अंशुवर्मा, मानदेव, धर्मदेव रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी अंशुवर्मा चाहिँ बोधिसत्वको अवतार मानिने लिच्छवी राजा हुन्। त्यस्तै दशौं प्रश्न रहेको छ, शाहवंशीय इतिहासमा सबैभन्दा बढी समय शासन गर्ने राजा को हुन् भनेर रहेको छ। अप्सनहरू रहेका छ पृथ्वीनारायण शाह, रणबहादुर शाह, राजा वीरेन्द्र, त्रिभुवन वीरविक्रम शाह भनेर रहेको छ। यसको सही उत्तर चाहिँ राजा त्रिभुवन वीरविक्रम शाह हुन्। त्रिभुवन वीरविक्रम शाहले चाहिँ 1968 देखि 2011 सालसम्म चाहिँ 43 वर्ष चाहिँ शासन गरेका थिए। त्यस्तै 11औं प्रश्न रहेको छ, श्री 5 त्रिभुवन भारतीय राजदूतावासमा शरण लिई दिल्ली प्रस्थान गरेपछि प्रधानमन्त्री मोहन शमशेरले कसलाई नेपालको महाराजधिराज घोषणा गरेका थिए भनेर रहेको छ। यसको चाहिँ सही उत्तर चाहिँ श्री 5 ज्ञानेन्द्र थिए। यो श्री 5 त्रिभुवन चाहिँ सपरिवार लिएर चाहिँ दिल्ली प्रस्थान गरेका थिए, जसमा चाहिँ ज्ञानेन्द्र चाहिँ छुटेका थिए। त्यही भएर चाहिँ प्रधानमन्त्री मोहन शमशेरले चाहिँ उनलाई नै चाहिँ राजगद्दी दिएका थिए त्यति बेला। त्यस्तै 12औं प्रश्न रहेको छ, पशुपालन र दुग्ध उत्पादन क्षेत्र व्यावसायिक विकासको लागि 20 वर्षीय रणनीति कहिलेदेखि लागू गरिएको हो भन्ने रहेको छ। यसको सही उत्तर चाहिँ रहेको छ विक्रम सम्वत 2069 सालदेखि, अप्सन सी रहेको छ। त्यस्तै 13औं प्रश्न रहेको छ, वाणिज्य क्षेत्रमा सिपिआई को पुरा रूप के हो भनेर रहेको छ। यसको चाहिँ अप्सनहरू रहेको छ commercially important person, consumer price index, cumulative performance index, change price index। यसको सही उत्तर चाहिँ कन्ज्युमर प्राइस इन्डेक्स अर्थात् उपभोक्ता मूल्य सूचकाङ्क भन्ने हुन्छ। त्यस्तै 14 प्रश्न रहेको छ, पर्यटकहरूले पदयात्रा अनुमति पत्र कुन निकायबाट लिनुपर्ने व्यवस्था छ भनेर रहेको छ। यो चाहिँ मुख्य गरेर अध्यागमन विभागबाट चाहिँ यो पर्यटकहरूले चाहिँ पदयात्राको लागि चाहिँ अर्थात् घुम्नका लागि चाहिँ यसबाट चाहिँ अनुमति पत्र चाहिँ लिनुपर्ने हुन्छ। भारतको कुन राज्यसँग नेपालको सिमाना जोडिएको छैन भनेर रहेको छ। मुख्य गरेर चाहिँ भारतको चाहिँ नेपालसँग चाहिँ विभिन्न 5वटा प्रदेश अर्थात् क्षेत्रहरूसँग चाहिँ सिमाना जोडिएको छ, जसमा चाहिँ अब पूर्वमा चाहिँ सिक्किम अर्थात् पश्चिम बङ्गाल दार्जिलिङतिर जोडिएको छ भने त्यस पछाडि बिहार, उत्तर प्रदेश, उत्तराखण्डसँग चाहिँ सिमाना जोडिएको छ। अब त्यस्तै यसरी हेर्दाखेरि चाहिँ यो झारखण्डसँग चाहिँ भारतको नेपालको सिमाना चाहिँ जोडिएको छैन, त्यही भएर यसको सही उत्तर चाहिँ क झारखण्ड रहेको छ। The rising Nepal पत्रिकाको प्रकाशन कहिलेदेखि भएको हो भनेर रहेको छ। अब the rising Nepal चाहिँ नेपालको पहिलो अङ्ग्रेजी पत्रिका रहेको छ। अब the rising Nepal चाहिँ विक्रम सम्वत 2022 को पौष 1 गतेदेखि चाहिँ नेपालमा चाहिँ प्रकाशन सुरु गरिएको, जुन चाहिँ अप्सन डीमा रहेको छ। त्यस्तै 17 प्रश्न रहेको छ, नेपालको सबैभन्दा पहिलो पूर्ण साक्षर नगरपालिकाको रूपमा घोषित हुने नगरपालिका कुन हो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ तानसेन नगरपालिका हो। अब यो साक्षरको कुरा गर्नुपर्दाखेरि सबैभन्दा सर्वप्रथम साक्षर भएको जिल्ला चाहिँ सिन्धुपाल्चोक हो, तर पूर्ण रूपमा साक्षर जिल्ला घोषणा भएको चाहिँ ललितपुर हो। त्यस्तै अब नगरपालिकाको त तानसेन भइहाल्यो। अनि त्यस्तै प्रदेशको कुरा गर्नुपर्दाखेरि चाहिँ बागमती प्रदेश हो सबैभन्दा सुरुमा साक्षर घोषित भएको। त्यस्तै अञ्चल कुरा गर्नुपर्दाखेरि राप्ती हो। त्यस्तै गाविसको कुरा गर्नुपर्दाखेरि चाहिँ हेन्जा गाउँपालिका चाहिँ सबैभन्दा पहिला चाहिँ साक्षर घोषित भएको थियो। त्यस्तै 18औं प्रश्न रहेको छ, एएसबिए को पुरा रूप के हो भनेर रहेको छ। एएसबी भनेको चाहिँ application supported by block account भन्ने रहेको छ। यो चाहिँ अप्सन बी हो। यो चाहिँ मुख्य गरेर सेयर बजारसँग रिलेटेड हो यो चाहिँ। त्यस्तै 19औं प्रश्न रहेको छ, नेपालमा 20 वर्षे दीर्घकालीन योजनाको अवधारणासहित तयार पारिएको आवधिक योजना कुन हो रहेको छ भन्ने रहेको छ। यो चाहिँ 9 आवधिक योजनादेखि चाहिँ 20 वर्ष दीर्घकालीन चाहिँ अवधारणा तयार पार्ने गरिएको हो। त्यस्तै 20औं प्रश्न रहेको छ, आर्थिक वर्ष 81-82 मा नेपालको कुल राष्ट्र उत्पादनमा प्राथमिक क्षेत्र कति प्रतिशत योगदान रहेको छ भन्ने रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन ख 25.61% हो। यो प्राथमिक क्षेत्रमा चाहिँ एउटा कृषि, वन र मत्स्य पालन भन्ने हुन्छ, अनि अर्को भनेको चाहिँ खानी उत्खनन भन्ने चाहिँ यो दुईटा गरेर चाहिँ प्राथमिक क्षेत्रलाई चाहिँ विभाजन गरिएको छ। कृषि, वन र मत्स्य पालनमा चाहिँ 25.16% छ भने यो खानी उत्खननतिर चाहिँ 0.45% छ। अब यो दुईटा जोडेर चाहिँ 25.61% चाहिँ यो प्राथमिक क्षेत्रलाई चाहिँ कुल राष्ट्र उत्पादनमा चाहिँ योगदान गरेको छ भन्ने रहेको छ। त्यस्तै 21औं प्रश्न रहेको छ, नेपालको संविधान 2019मा कति सदनात्मक व्यवस्थापिका रहेको थियो? यो चाहिँ यसको सही उत्तर चाहिँ एक सदनात्मक मात्रै थियो। त्यस्तै 22औं प्रश्न रहेको छ, नेपालको संविधानमा कुन मौलिक हक अन्तर्गत प्रत्येक नेपालीको समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषा शिक्षा पाउने हक हुनेछ भन्ने कुराको उल्लेख गरिएको छ। यसको सही उत्तर चाहिँ शिक्षा सम्बन्धी हकमा चाहिँ यो उल्लेख गरिएको छ। शिक्षा सम्बन्धी हक चाहिँ नेपालको संविधान 2072मा चाहिँ धारा 31 को मौलिक हक अन्तर्गत चाहिँ पर्ने गर्दछ। त्यस्तै 23औं प्रश्न रहेको छ, नेपालको संविधान 2072 बमोजिम कुनै नेपाली नागरिकले अर्को नेपाली धर्म परिवर्तन गराउँदा तलका मध्ये कुन शर्त पुरा गरेको हुनुपर्दछ भनेको रहेको छ। धर्म परिवर्तन गर्ने व्यक्ति मन्जुरी भएपछि माग गर्ने, त्यस्तै अर्को अप्सन रहेको छ अदालतको स्वीकृति लिएर मात्र, सीमा रहेको छ नेपाल सरकारले तोकेको मापदण्ड पुरा गरेर, कसैले कसैको धर्म परिवर्तन गराउन पाउने छैन भनेर रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ, कसैले कसैको चाहिँ धर्म परिवर्तन गराउन पाउने छैन। त्यस्तै 24औं प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिकाको क्षेत्रफल कति रहेको छ भनेको रहेको छ। अब नगरपालिका चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो सिद्धगङ्गा नगरपालिका रहेको छ अर्घखाँची, जसको क्षेत्रफल चाहिँ 610.43 वर्ग किलोमिटर रहेको छ, अप्सन बी रहेको छ। अब यो चाहिँ त्यस्तै अब यो नगरपालिका मात्रै दियो भने चाहिँ हामीले महानगरपालिका पनि कहिलेकाहीँ लेख्न सकिन्छ। अब महानगरपालिका पनि नगरपालिकाभित्रै पऱ्यो, नगरपालिका पनि नगरपालिकाभित्रै पऱ्यो, उपमहानगरपालिका पनि नगरपालिकाभित्रै पऱ्यो। त्यही भएर यो तिनटैलाई चाहिँ नगरपालिका लिन पनि सकिन्छ। अब त्यसरी हेर्दाखेरि चाहिँ फेरि कास्की हुन्छ, कास्कीको चाहिँ 464.24 किलोमिटर किमी हुन्छ। तर अब अहिले चाहिँ यहाँ नगरपालिका नि यो हाम्रो सिद्धगङ्गा नगरपालिका अर्घखाँचीको दिएको हुनाले चाहिँ यसको चाहिँ अप्सन बी रहेको छ। त्यस्तै 25औं प्रश्न रहेको छ, महिला विकासका उपभोगिता हुन् भन्ने दृष्टिकोण कुन भावधारणाको राख्छ भनेर रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ, वुमेन इन डेभलपमेन्ट WID। त्यस्तै 26औं प्रश्न रहेको छ, सोभियत सङ्घले नेपालसँग कहिले कूटनीतिक सम्बन्ध कायम गरेको थियो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ, 1956मा चाहिँ सोभियत सङ्घले चाहिँ नेपालसँग कूटनीतिक सम्बन्ध चाहिँ राखेको थियो। त्यस्तै 27औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइएनको आइसिएओ को स्थापना कहिले भएको थियो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ 4 अप्रिल 1947मा चाहिँ स्थापना भएको थियो। यो चाहिँ अप्सन डी हो। यो पनि हाम्रो युएनए अन्तर्गतको एउटा सङ्गठन हो। त्यस्तै 28औं प्रश्न रहेको छ, हवाई दुर्घटनामा परी मृत्यु हुने युएनओका महासचिव को हुन्? यसको सही उत्तर चाहिँ बुत्रोस घाली रहेको छ, जुन चाहिँ अप्सन कमा रहेको छ। त्यस्तै 29औं प्रश्न रहेको छ, तलका मध्ये सार्क सहयोगको क्षेत्र कुन होइन भन्ने रहेको छ। अप्सनहरू रहेका छन् शिक्षा, सुरक्षा, सूचना सञ्चार तथा प्रसारण, रोजगारी। भनेपछि सार्क सहयोगको क्षेत्र चाहिँ यो अप्सन डी रोजगारी चाहिँ पर्दैन। त्यस्तै 30औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको पहिलो संवैधानिक निकाय कुन हो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ आइएलओ, अप्सन डीमा रहेको छ। आइएलओ चाहिँ 1919मा चाहिँ यो लिग अफ नेसन पछि चाहिँ स्थापना भएको हो। त्यस पछाडि चाहिँ यो 1946मा चाहिँ यो युएनओको चाहिँ पहिलो संवैधानिक निकायको रूपमा चाहिँ युएनओमा चाहिँ सम्मिलित भएको थियो। त्यस्तै 31औं प्रश्न रहेको छ, समुद्री सतहमा पानीको जम्ने तापक्रम कति हो भनेर रहेको छ। यो समुद्री सतहमा चाहिँ 0 डिग्री अर्थात् 32 डिग्री फरेनहाइटमा चाहिँ पानीको जम्ने तापक्रम हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ। 32औं प्रश्न रहेको छ, एफएम रेडियोको आविष्कार कसले गरेका हुन् भनेर रहेको छ। यसको चाहिँ अप्सनहरू रहेका छ Edwin Armstrong, Macmillan, Waterman, J Priestley. यसको सही उत्तर चाहिँ ए एडविन आर्मस्ट्रङ रहेका छन्। उनले चाहिँ एफएम रेडियोको चाहिँ आविष्कार गरेका हुन्। त्यस्तै 33औं प्रश्न रहेको छ, प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन् भनेर रहेको छ। यसको अप्सनहरू रहेका छन् Galileo, Michael Faraday, Isaac Newton, Charles Darwin. यसको सही उत्तर रहेको छ अप्सन डी चार्ल्स डार्विन। उनी चाहिँ प्राणीहरूको विकासवादी सिद्धान्तको चाहिँ प्रतिपादक हुन्। त्यस्तै 34औं प्रश्न रहेको छ, what is the file extension of WordPad भनेर रहेको छ। यो भनेको चाहिँ वर्डप्याडको चाहिँ फाइल सेभको चाहिँ लास्टको एक्सटेन्सन नेम चाहिँ के हुन्छ भनेर रहेको छ। यसको चाहिँ सही उत्तर चाहिँ .rft हुन्छ, जुन चाहिँ अप्सन डी रहेको छ। RFT भनेको चाहिँ रिच टेक्स्ट फर्मेट हो। तर अब यो वर्डप्याडमा चाहिँ यो बाहेक नि, यो चाहिँ फाइल एक्सटेन्सनको नाम हो, यो बाहेकका चाहिँ DOCX अर्थात् डक्स भन्ने पनि सपोर्ट गर्छ। अर्को ODT open document text .ODT पनि यसले सपोर्ट गर्छ। तर यही वर्डप्याडकै चाहिँ .rft rich text format भन्ने चाहिँ यसको एक्सटेन्सन नेम हो। त्यस्तै 35औं प्रश्न रहेको छ, महमा सबैभन्दा बढी पाइने तत्त्व कुन हो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन सी फ्रुक्टोज। फ्रुक्टोज चाहिँ महमा एकदम सबैभन्दा बढी पाइन्छ। त्यस्तै 36औं प्रश्न रहेको छ, हेटौँडा औद्योगिक क्षेत्र मकवानपुरमा को स्थापना कहिले भएको हो भनेर रहेको छ। यसको चाहिँ हेटौँडामा चाहिँ विक्रम सम्वत 2020मा चाहिँ यो औद्योगिक क्षेत्र चाहिँ स्थापना भएको, जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस्तै 37औं प्रश्न रहेको छ, हेनरी फोयलले प्रतिपादन गरेको व्यवस्थापनका सिद्धान्तमा तलका मध्ये कुन पर्दछ भनेर रहेको छ। अब यसमा चाहिँ कार्य विभाजन, सोपान श्रृङ्खला, समानता, यो चाहिँ हेनरी फोयलको सिद्धान्त व्यवस्थापनका सिद्धान्तमा चाहिँ यो तिनटै पर्छ। त्यही भएर यसको सही उत्तर चाहिँ डी माथिका सबै हो। त्यस्तै 38औं प्रश्न रहेको छ, नागरिकको कर्तव्य र दायित्व अन्तर्गत तलका मध्ये कुन पर्छ भनेर रहेको छ। अब यसका अप्सनहरू रहेका छन् पारिवारिक कर्तव्य र दायित्व, सामाजिक कर्तव्य र दायित्व, राष्ट्रप्रतिको कर्तव्य र दायित्व भनेर रहेको छ। अब यो नागरिकको कर्तव्य र दायित्व चाहिँ यो सबै नै पर्छ, त्यही भएर यसको सही उत्तर चाहिँ डी, अप्सन डी माथिका सबै हो। अब 39औं प्रश्न रहेको छ, यो चाहिँ व्यावहारिक गणितसँग सम्बन्धित रहेको छ। अब यसलाई चाहिँ सल्भ गरेर हेरौँ है त। ए र बीले एउटा काम गर्न एले 45 दिन, बीले 40 दिन सक्छन् भने दुवै मिली काम गर्छन्। त्यस पछाडि दुवैले मिलेर काम गर्छन्, तर एले चाहिँ काम छोड्छ बिचैमा र अब बाँकी रहेको काम चाहिँ बीले चाहिँ 23 दिनमा सक्छ भने एले चाहिँ कति दिनपछि अर्थात् कति दिनपछि ए र बीले सँगै काम गरे र त्यस पछाडि एले छोड्यो, कति दिनपछि एले काम छोड्यो भनेर चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। अब यहाँ हेरौँ है त, के दिएको छ भन्दाखेरिमा एले 45 दिनमा सक्छ अरे, बीले कति दिनमा? 40 दिनमा अरे। भनेपछि अब दुईजनै कम्बाइन भयो भने चाहिँ कति दिनमा सक्छन् भनेर निकाल्नलाई चाहिँ यो दुईटा बिचको एलसिएम निकालियो भने त्यो निकाल्न सकिन्छ। जस्तै एलसिएम लिँदाखेरि कति आउला यिनीहरूको एलसिएम? यो 360 आउला। 45 इन्टु 8 गर्दा 360 आउँछ, 40 इन्टु 9, 9 चौको 36, 9 गर्दाखेरि चाहिँ 360 आउँछ। भनेपछि यिनीहरूले गर्नुपर्ने टोटल काम यति पार्ट्समा रहेको छ। अब उनीहरूले एक दिनमा चाहिँ ए र बी मिल्यो भने चाहिँ कति सक्छन्? 8 प्लस 9, 9 दुना 18 माइनस 1 भनेपछि 17 पार्ट्स चाहिँ उनीहरूले एक दिनमा गर्ने रहेछन्। भनेपछि उनीहरूलाई टोटल काम सक्न त 360 पार्ट हो। अनि एक दिनमा दुईजना मिल्यो भने 17 पार्ट्स गर्छन्। एले मात्रै एक दिनमा चाहिँ 8 पार्ट गर्छ, बीले मात्रै एक दिनमा 9 पार्ट्स गर्छ। अब यहाँ के भनेको छ भने बीले मात्रै 23 दिन काम गर्छ अन्तिममा भनेपछि बीले काम गरेको मात्रै माइनस गर्यो भने अब ए र बीले काम गरेको कति पार्ट्स गर्यो भन्ने चाहिँ त्यहाँबाट निक्लिन सक्छ। भनेपछि बीको निकालौँ है त। बीले एक दिनमा 9 पार्ट्स गर्छ भनेर यहाँ हामीले निकालिसकेका छौँ। अब 23 दिनमा कति गर्ला? 9 इन्टु 23 पार्ट्स गर्छ भनेको 9 दुई 27 को 7 हान्नु 2, 9 दुना 18, 19 20 भनेपछि 207 पार्ट्स चाहिँ बी एक्लैले गर्ने रहेछ। भनेपछि अब ए र बीले कति गरे? यो पार्ट्स माइनस यो पार्ट्स गर्दाखेरि चाहिँ ए र बीले गरेको पार्ट्स आउँछ। त्यही भएर माइनस गरौँ है त। 360 माइनस 207 गर्दाखेरि 3 आयो, यहाँ 5 भनेपछि 5 भयो। ए 153 पार्ट्स चाहिँ कसले गर्दो रहेछ? ए र बीले चाहिँ 153 पार्ट गर्ने रहेछन्। 23 दिनमा बी एक्लैले यति पार्ट्स गर्यो, ए र बीले चाहिँ कति पार्ट्स गर्नुपर्ने? 153। अब ए र बीले 17 पार्ट्स चाहिँ एक दिनमा गर्छन् भन्ने हामीले निकालिसकेका छौँ। भनेपछि अब 153 पार्ट्स चाहिँ कति दिनमा गर्छन् त्यो निकाल्ने त हो। एक पार्ट्स गर्न कति दिन लाग्ला? एकामुनि 17 दिन। 153 पार्ट्स गर्न कति दिन लाग्ला? एकामुनि 17 इन्टु 153 दिन लाग्ला। अब 153लाई 17ले कतिचोटि जाला? हेरौँ एकचोटि, यसले 9 पटक जान्छ। भनेपछि ए र बीले सँगै 153 पार्ट्स गरे, जुन चाहिँ कति दिन गरे अरे? 9 दिन गरे रहेछन्। भनेपछि यसको उत्तर कति छ त? भनेपछि के निकाल भनेको छ? एले कति दिनपछि छोड्यो भनेपछि ए र बीले सँगै काम गरे, त्यसपछि एले छोड्यो भनेपछि 9 दिन चाहिँ सँगै काम गरेका रहेछन्। भनेपछि यसको सही उत्तर 9 दिन हुन्छ। 140औं प्रश्न रहेको छ, रामले आफूसँग भएको पैसाको 2 का मुनि 5 भाग खर्च गर्दछ र बाँकी 25% हटाउँछ, अन्त्यमा उसँग रु 360 चाहिँ बाँकी रहन्छ अरे। यो भन्नु मतलब चाहिँ रामसँग कुनै एउटा एक्स पैसा छ, त्यो मध्येको चाहिँ 2 का मुनि 5 भाग उसले खर्च गर्छ र बाँकीमा त्यहाँबाट बाँकी रहेको त्यो खर्च गरिसकेपछि जुन बाँकी रहन्छ त्यसको चाहिँ 25% चाहिँ हटाउँछ अरे। त्यो 25% हटाइसकेपछि उसमा चाहिँ कति बाँकी रहन्छ अरे? 360 बाँकी रहन्छ अरे। ल यस सल्भ गरौँ है त। रामसँग पैसा एक्स छ, उसले यसको कति खर्च गर्छ अरे? 2/5 एक्स चाहिँ खर्च गर्छ अरे। भनेपछि उसँग अब कति बाँकी रह्यो? टोटल उसँग एक्स छ, यति खर्च गर्यो भनेपछि x minus 2/5 x उसँग बाँकी रह्यो। यो भनेको 3x/5 चाहिँ उसँग बाँकी रह्यो। अब उसले बाँकी रहेको चाहिँ 25% चाहिँ हटाउँछ अरे, यसको 25% चाहिँ उसले हटाउँछ अरे। भनेपछि हेरौँ, 25/100 इन्टु 3x का मुनि 5 चाहिँ उसले हटाउँछ अरे। 5 25, 5 25, 25 20 भनेपछि 3x/20 चाहिँ उसले के गर्छ अरे? हटाउँछ अरे। अब यो हटाइसकेपछि चाहिँ उसँग कति बाँकी रहन्छ अरे? यो हटाइसकेपछि बाँकी रहेको चाहिँ उसको चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ 360 बाँकी रहन्छ अरे। हो, अब भन्दाखेरिमा उसले बाँकी रहेको भनेको 25% घटाइसकेपछि बाँकी रहेको यति हो भन्नाले सुरुमा भएको पैसामा 2 का मुनि 5 भाग चाहिँ घटाइसकेपछि उसँग बाँकी रहेको भनेको यति हो। त्यसको पनि उसले 25% चाहिँ हटाउँछ अरे। भनेपछि अब उसँग बाँकी रहेको कुन हुन्छ त? यो माइनस यो गर्दाखेरि उसँग बाँकी रहेको हुन्छ, त्यो नै कति हो त? 360 हो। भनेपछि त्यो माइनस गरौँ, 3x का मुनि 5 माइनस 3x का मुनि 20 इजिकल टु चाहिँ कति हुन्छ अरे? 360 हो। अब यो सल्भ गरेपछि एक्सको भ्यालु जति आउँछ त्यहीँबाट चाहिँ निक्लिहाल्छ। अब यहाँ एलसिएम लिउँ, 7 या 12, 12 एक्स माइनस 3 एक्सका मुनि 20 हुन्छ, 360 हुन्छ। 12 माइनस यहाँ 9 एक्सका मुनि 20 हुन्छ, इजिकल टु 360 हुन्छ। अब यसलाई चाहिँ यता लगेर मल्टिप्लाई गरौँ भनेपछि एक्स इजिकल टु 360 इन्टु 20 का मुनि 9, 9 चौको 36, 40 भयो। भनेपछि कति हो त? 4 दुना 8, 800 हुन्छ। भनेपछि उसँग सुरुमा पैसा कति थियो? 800 थियो। अब हामीलाई के निकाल भनेको छ? उसले हटाएको रकम। अब हटाएको रकम हाम्रो कति आएको छ? 3x by 20 आएको छ। भनेपछि अब यो हेरौँ, 3 इन्टु 800 बाई 20 गरौँ, 0 0 काटियो, 2ले 40 चोटि गयो, 4 3 जा कति हुन्छ? 120। भनेपछि उसले हटाएको रकम कति रहेछ त भन्दाखेरिमा 120 रहेछ भन्ने भयो है त। भनेपछि यसमा के गरियो भन्दाखेरिमा एउटा कुनै एक्स रकम छ, त्यसको दुई केही भाग खर्च गर्यो, अब बाँकी कति रह्यो त? सुरुको माइनस खर्च गरेको भए चाहिँ बाँकी रह्यो हो। त्यो बाँकी रहेको चाहिँ उसले 25% चाहिँ हटायो अरे। उसले बाँकी रहेको 25% हटाएपछि चाहिँ कति बाँकी रहन्छ? हो, त्यो पैसा चाहिँ यो 360 हो भनेर दिएको छ। अब यहाँबाट चाहिँ हामीले चाहिँ उसले हटाएको रकम कति हो भनेर चाहिँ त्यसरी निकालेको छौँ है त। जस्तै 41औँ प्रश्न रहेको छ, एउटा केटाको अङ्कित मूल्य कोटको, एउटा कोटको अङ्कित मूल्य 3500 पर्छ, पसलेले 15% छुट दियो भने त्यसको विक्रय मूल्य कति होला भनेपछि अब यो त भनेको अङ्कित मूल्य एमपी दियो, एमपी कति दियो भन्दाखेरिमा 3500 दियो। त्यसपछि छुट दियो, डिस्काउन्ट दियो 15%। अब यसको क्रय मूल्य निकाल्ने अर्थात् विक्रय मूल्य अर्थात् बेचेको मूल्य निकाल्नलाई त MP minus discount percent of MP भइहाल्यो। MP minus dis percent MP गरौँ, यो भनेको चाहिँ सेलिङ प्राइस हो। 3500 माइनस 15 का मुनि 100 इन्टु 3500, दुईवटा जिरो काटियो, 15 इन्टु 35 कति हुन्छ? 15 इन्टु 35, यो भनेको 3500 माइनस 525 हुन्छ। माइनस 3500 गर्दा कति हुन्छ? 1900, 2975 हुन्छ। भनेपछि यसको सही उत्तर अप्सन सी 2975 हुन आउँछ है त। त्यस्तै 42औँ प्रश्न रहेको छ, 30% कर घटाएर शिवमको मासिक तलब चाहिँ 14,000 हुन्छ भने वार्षिक रूपमा उसले कति कर तिर्दछ भनेर निकाल्नु पर्ने अरे त। 30% कर घटाइसके पछाडि भनेपछि यो भनेको कति हो त? 30% कर घटाइसके पछाडि भनेपछि उसको बाँकी रहेको तलब भनेको 70% हो। हो, त्यो 70% भन्नु नै कति हो त? 14,000 हो। भनेपछि 30% कर त घटाइहाल्यो, त्यो त उसले पाउने नै होइन। उसले पाउने कति हो? 70% हो। 70% पैसा भनेको कति अरे? 14,000 हो। भनेपछि 70% आइहाल्यो हुन्छ। अब हामीले भने उसको कति कर मात्रै तिर्छ, कति तिर्छ त्यो चाहिँ निकाल्नुपर्ने छ। कर भनेको त कति प्रतिशत हो? 30% हो, हामीलाई त्यो थाहा छँदैछ। भनेपछि अब यसबाट हामीले यो कन्डिसनबाट के निकाल्न सक्छौँ? सुरुमा 1% को निकाल्छौँ, त्यस पछाडि कर प्रतिशत अर्थात् 30% कर भनेको चाहिँ कति रुपियाँ रहेछ त्यो निकाल्न सक्छौँ। त्यो निकाल्नु भने त 1% भनेको कति हुन्छ? 14,000 का मुनि 70% भनेको 1% हो। अब कर प्रतिशत 30% भनेको कति हो? 14,000 का मुनि 70 इन्टु 30 गरौँ, यो र यो कट्यो, 7 दुना 14, 2000 भनेपछि 3 दुना 600, यहाँ एउटा जिरो छुटेछ, ती 6000 चाहिँ उसले कर बापत चाहिँ मन्थली तिर्ने गर्दछ। एक महिनाको 6000 भयो भनेपछि 12 महिनाको कति होला? 12 इन्टु 6000, 12 छका कति होला? 72,000।
72,000 होला। हो, भनेपछि उसले कर बापत मात्रै चाहिँ वार्षिक रूपमा चाहिँ कति तिर्ने रहेछ त? 72,000, जुन चाहिँ अप्सन कमा रहेको छ 72,000 है त। अब हामी जाउँ 43 नम्बरमा। वार्षिक 20% ब्याज दरले 2 वर्षमा कुनै धनको मिश्रित ब्याज अर्थात् यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट सिआई हो र साधारण ब्याज सिम्पल इन्ट्रेस्टको अन्तर चाहिँ 400 हुन्छ भने मूलधन अर्थात् प्रिन्सिपल पत्ता लगाउनुहोस् भनेर सोधेको छ। यसमा के दियो भने चाहिँ एउटा पैसा पी छ, त्यसमा चाहिँ 20% ब्याज दर राखो, 2 वर्षमा चाहिँ मिश्रित ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्ट र साधारण ब्याज सिम्पल इन्ट्रेस्ट एसआईको अन्तर दुईटा माइनस गर्दाखेरि 400 हुन्छ अरे। अब त्यसको चाहिँ मूलधन अर्थात् प्रिन्सिपल कति हो त्यो निकाल्नुपर्ने छ। अब हामीलाई दुईटै कन्डिसनमा प्रिन्सिपल के हो? सेम हो, P1 is equal to P2 is equal to P नै हो। टाइम कति हो? T1 is equal to T2, T पनि एउटै हो, आर पनि एउटै हो। मात्र हामीलाई फर्मुला चाहियो। सिआई निकाल्ने फर्मुला के होला? P into 1 plus are का मुनि 100 को पावर एन, एन भनेको के हो? टी हो। अब यसलाई मैले टी नै लेख्थेँ, माइनस प्रिन्सिपल, यो भनेको कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला हो। कम्पाउन्ड एमाउन्टमा प्रिन्सिपल घटाएपछि मात्रै चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् मिश्रित ब्याज आउँछ। अब साधारण ब्याज एसआई निकाल्ने त के हो हामीलाई थाहा छ नि त, P into T into R का मुनि 100 हो। अब यसरी हिसाब गरौँ है त। CI minus PI is equal to कति दिएको छ अरे? 400 दिएको छ। अब यसलाई सल्भ गरौँ, त्यही नै हो उत्तर। सिआईको कति हुन्छ? पी 1 प्लस आर भनेको कति दिएको छ हामीलाई? 20 दिएको छ, 20 का मुनि 100। एन टी भनेको कति दिएको छ? 2 दिएको छ। पी भनेको पी नै हो। अब माइनस पिआई भनेको चाहिँ पी नै हो, इन्टु टी भनेको कति छ? 2 छ। आर भनेको कति छ? 20 छ। मुनि कति छ? 100 छ। Is equal to 400 हुन्छ। अब यो र यो काट्यो, 2 पन्चे 10, यो पनि 20 पन्चे 100। पी यो गर्दाखेरि कति आउँछ? 1 का मुनि 5 भनेको कति होला? 1 प्लस 1 का मुनि 5 गरौँ, यो गर्दाखेरि भनेको 0.2 आउँछ। 0.2 प्लस 1 गर्दाखेरि 1.2 को स्क्वायर हुन्छ, माइनस पी हुन्छ। यता कति आउला? 2 का मुनि 5 हुन्छ। यहाँ ठिक छ, 2 का मुनि 5 हो। यता भनेको चाहिँ 2 का मुनि 5 हुन्छ। 2 का मुनि 5 भनेको कति हो? 0.4 चाहिँ पी हो। यसरी गर्दाखेरि 400 हुन्छ। यतापट्टि जस्ताको तस्तै छ। अब यसलाई सल्भ गरौँ। 1.2 को स्क्वायर भन्नु कति हो? 1.44 पी हो, माइनस 1.4 पी हुन्छ, is equal to 400 हो। यहाँबाट कति आउँछ? 0.04 पी आउँछ, is equal to 400 हो। अब 400लाई डिभाइड बाई 0.04 गर्दाखेरि कति आउँछ? पी प्रिन्सिपल अर्थात् मूलधन चाहिँ 1 2 3 4 5 गरेर चाहिँ यो 10,000 आउँछ। यो चाहिँ सल्भ गर्न सक्नुहुनेछ है त। भनेपछि यसको सही उत्तर कति रहेछ? अप्सन बीको 10,000 रहेछ। अब 44औं प्रश्न हेरौँ है त। Public enterprises are often criticized for, अर्थात् सार्वजनिक उद्यमहरूलाई प्राय किन आलोचना गरिन्छ भनेर रहेको छ। यो चाहिँ यसको सही उत्तर चाहिँ इनइफिसियन्सी एन्ड करप्सन अर्थात् असक्षमता र भ्रष्टाचारले गर्दाखेरि चाहिँ यिनको चाहिँ आलोचना हुने गर्दछ। यसको सही उत्तर चाहिँ त्यो हो। त्यस्तै 45औं प्रश्न रहेको छ, which of the following is the structural form often used for public enterprises भनेर रहेको छ। सार्वजनिक उद्यमहरूको लागि सामान्यतया प्रयोग हुने संसारमा संरचनात्मक स्वरूप कुन हो भनेर रहेको छ। यसमा अप्सनहरू रहेको छ सोल प्रोप्राइटरसिप, एकल स्वामित्व, ट्रस्ट, कानुनी नियम, गैर सरकारी संस्था मोडल भनेर रहेको छ। यसको सही उत्तर चाहिँ कानुनी नियम भन्ने अप्सन सी रहेको छ, अर्थात् स्टेचुअरी कर्पोरेसन। त्यस्तै 46औं प्रश्न रहेको छ, the main goal behind establishing public enterprises in Nepal during the 1950s was, 1950को दशकमा नेपालको सार्वजनिक उद्यम स्थापना गर्ने मुख्य उद्देश्य के थियो? यसका अप्सनहरू रहेका छन् provide employment to the youth, युवालाई रोजगारी दिन, achieve rapid economic self reliance, द्रुत आर्थिक आत्मनिर्भरताको लक्ष्य प्राप्त गर्न, एट्र्याक्ट डोनर एजेन्सी अर्थात् दाता संस्था चाहिँ आकर्षित गर्न भनेर रहेको छ। यसको सही उत्तर चाहिँ द्रुत आर्थिक आत्मनिर्भरको लक्ष्य प्राप्त गर्नका लागि चाहिँ सार्वजनिक उद्यमको स्थापनाको मूल उद्देश्य रहेको थियो। त्यस्तै 47औं प्रश्न रहेको छ, public enterprises help the government in national planning by भनेर रहेको छ। राष्ट्रिय योजना बनाउनका लागि सरकारलाई सार्वजनिक उद्यमहरूले कसरी सहयोग गर्दछन् भनेर रहेको छ। यसको अप्सनहरू रहेका छन् एभोइडिङ डाटा कलेक्सन, तथ्याङ्क सङ्कलन नगरेर, बजेट प्राथमिकता बिगारेर, distorting budget priorities, providing self service delivery data and performance record अर्थात् सेवा वितरण र कार्य सम्पादन तथ्याङ्क उपलब्ध गराएर। त्यस्तै अर्को रहेको छ इग्नोरिङ पोलिसी डिसिजन अर्थात् नीति निर्णय अपेक्षा गरेर भनेर रहेको छ। यसको चाहिँ सही उत्तर चाहिँ providing service delivery data and performance record अर्थात् सेवा वितरण तथा कार्य सम्पादनको तथ्याङ्क उपलब्ध गराएर चाहिँ राष्ट्रिय योजना बनाउनका लागि चाहिँ सार्वजनिक उद्यमहरूले चाहिँ सहयोग गर्ने गरेको छ। त्यस्तै 48औं प्रश्न रहेको छ, which of the following is not a common objective of public enterprises अर्थात् सार्वजनिक उद्यमहरूको उद्देश्यमध्ये तलका मध्ये कुन पर्दैन भनेर रहेको छ। यो चाहिँ जेनेरेटिङ पब्लिक इम्प्लोइमेन्ट, रोजगारी सिर्जना गर्नु चाहिँ यो उद्देश्य हो सार्वजनिक उद्यमहरूको। त्यस्तै maximising profit for share holder, share धनीहरूको नाफा अधिकतम बनाउनु, यो चाहिँ होइन यो सार्वजनिक उद्यमहरूको उद्देश्य। आवश्यक वस्तु तथा सेवा प्रदान गर्नु यो पनि उद्देश्य हो। त्यस्तै समान आर्थिक वृद्धि प्रवर्धन गर्नु यो पनि उद्देश्य हो। त्यही भएर चाहिँ यो नाफामूलक सम्बन्धी चाहिँ नाफा अधिकतम बनाउनु अर्थात् सेयरधनीहरूको चाहिँ नाफा बढाउनु चाहिँ यसको चाहिँ उद्देश्य होइन। त्यस्तै 49औं प्रश्न रहेको छ, which of the following challenges affects the objective of public enterprises भनेर रहेको छ। निम्नमध्ये कुन चुनौतीले सार्वजनिक उद्यमहरूको उद्देश्यमा असर पार्छ भनेर रहेको छ। अप्सन एमा रहेको छ पोलिटिकल इन्टरफेरेन्स, राजनैतिक हस्तक्षेप, ओभरट्रेन्ड वर्कफोर्स, अत्याधिक तालिम प्राप्त जनशक्ति, सरकारी बासो अत्याधिक हुनु, लो गभर्मेन्ट इन्ट्रेस्ट, त्यस्तै ऱ्यापिड प्राइभेटाइजेसन अर्थात् छिटो निजीकरण रहेको छ। यसको सही उत्तर चाहिँ पोलिटिकल इन्टरफेरेन्स रहेको छ। मेन अहिलेको चाहिँ राजनीतिक हस्तक्षेपले गर्दाखेरि चाहिँ मेन सार्वजनिक उद्यमहरू चाहिँ धराशायी अवस्थामा पुग्ने गरेको छ। त्यस्तै 50औं प्रश्न रहेको छ, public enterprises are the key to inclusive development because they, समावेशी विकासका लागि सार्वजनिक उद्यम किन महत्त्वपूर्ण छन् भन्ने रहेको छ। यो चाहिँ अप्सनहरू रहेका छन् वर्गीय सेवा प्रवर्धन गर्नु, आयको आधारमा विभेद गर्नु, त्यस्तै नाफाभन्दा अलग समान पहुँच प्रदान गर्नु र माथिका सबै रहेको छ। यसको चाहिँ यो अप्सन सी चाहिँ offer equal access irrespective of profit, नाफाभन्दा अलग समान पहुँच प्रदान गर्ने चाहिँ समावेशी विकासका लागि सार्वजनिक उद्यम चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। हस् त, सेट 10 अन्तर्गतका प्रश्न र तिनको उत्तरहरू यति नै। अब हामी भोलि सेट 11 को प्रश्नोत्तर लिएर उपस्थित हुनेछौँ। यहाँसम्म सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।